Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र यो पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढाउँदै थियौँ है। र लास्ट टाइमको कुरा गर्नुपर्दा हामीले लास्ट टाइम चाहिँ ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ के को पढेको थियौँ त? सेट्स भन्ने च्याप्टर पढेको थियौँ र सेट्सको एनबी सोलुसन गरेको थियौँ है लास्ट टाइम हामीले। र आज हामीले त्यहीँदेखि कन्टिन्यू गर्छौँ सेट्स एन्ड रिलेसनको। ल हेर्नुहोस् है, यहाँनिर कतापट्टि पुगेको थियौँ हामी लास्ट टाइम, यो क्वेसनहरू गर्दै थियौँ भने पछाडि म एकछिन ल क्वेसन खोज्छु ल म। ल म क्वेसन छाड्छु, तपाईँहरू पनि म सँगसँगै लेख्नु होला। Find the domain range and the inverse relation of the relation कुनको त 0, 2 को, 1, 7 को, 3, 8 को। अब यसमा चाहिँ डोमेन रेन्ज र इन्भर्स रिलेसन निकाल्नु पर्ने रे हामीलाई। सुरुमा डोमेन र रेन्ज भनेको के के हो हामी त्यो कुरा बुझ्छौँ है। ल हेर्नुहोस् त, रिलेसन के के दिएको छ? R is equals to 0, 2, 1, 7 र 3, 8। सधैँ रिलेसनको डोमेन भनेको सधैँ के हुन्छ त? यो अगाडिको भागलाई हामीले डोमेन भन्छौँ। भने पछाडि डोमेन अफ रिलेसन के हुने भयो त? 0, 1, 3 हुने भयो। र रेन्ज अफ रिलेसन के हुने भयो त? रेन्ज भनेको के हो? यो पछाडिको भाग हो है। यो पछाडिको अर्डर पेयरको पछाडिको ए कमा बी छ भने यो भनेको हाम्रो डोमेन र यो भनेको रेन्ज, यसरी बुझ्नु पर्यो। त हाम्रो रेन्ज के रहेछ? 2, 7, 8। ल यो भयो। अब इन्भर्स निकाल्ने कसरी?
So the objectives of dispersion.
Inverse भनेको ए कमा बी छ भने अर्डर पेयरमा त्यसलाई बी कमा ए बनाइदिने, बढी केही गर्नु परेन, दिमाग चलाउनै परेन है। भने पछाडि सुरुमा 0, 2 छ, 0, 2लाई हामीले के भन्न सकिन्छ त? इन्भर्स भनेको 2, 0 भन्न सकिन्छ। र अर्को के छ? 1, 7लाई 7, 1 र अर्को 3, 8 छ, 8, 3 भनेर भन्न सकिन्छ। यसरी सल्भ भयो है त। ल नेक्स्ट क्वेसनतिर जाउँ अब हामी। नेक्स्ट क्वेसन नि यस्तै छ, केही गाह्रो खालको कुरा केही पनि छैन त्यसमा। ल हेर्नुहोस् है के भन्छ। Relation R is equals to 4, 8, 4, 12 र 5, 10 अनि 6, 12, लास्टमा 7, 7 भनेर भन्छ। यसमा डोमेन र रेन्ज पत्ता लगाउनु पर्यो अरे। ल हेर्नुहोस् त, सुरुमा आर भनेको के छ हामीसँग? 4, 12, 5, 10, 6, 12, 7, 7। यो त भयो रेन्जको कुरा, के अरे रिलेसनको कुरा। अब डोमेन भनेको के हो त? डोमेन अफ रिलेसन भनेको के हुन्छ त? यो अगाडिको पोर्सनहरूलाई हामीले डोमेन भन्ने होइन त। यो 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 भनेको डोमेन हो। भनेको कति हुने रहेछ त? 4, 5, 6, 7। त्यसै गरी अब यो अर्को के जाति हो यो, यसको कुरा गर्नुपर्दा रेन्ज अफ रिलेसन भनेको के हुन्छ त? यो पछाडिको के के हुने रहेछ त? पछाडिको भनेको 12, 10, 12, 7 हुने रहेछ। ल यो भयो है, यो क्वेसन पनि सल्भ भयो है। 12 कमा दुईटा 12, यो 12 होइन होला, 6, 12 हो र? 8 थियो एउटा त, 4, 8 हो नि त। ल 4, 8 अनि 4, 12 हो। यो भयो 12 र 12 एउटै आयो। के हुन्छ? 4, 5, 6, 7 अनि यहाँनिर 7 8 पनि आयो, 10 12 7 8 10 12 ठिकै छ त। ल यो पनि भयो। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ let A is equals to A comma B comma B is equals to ल क्वेसनले भनेको कुरा मैले लेखिसकेको छु। के भन्दैछ भन्दाखेरि ए र बी दिएको छ हामीलाई, ए दिएको छ बी दिएको छ, अनि के पत्ता लगाउने र all the relations from A to B, एदेखि बीसम्मको पुरै रिलेसनहरू लेख भनेर भन्छ। के के हुनसक्छ त हाम्रो रिलेसनहरू? यो ए र यो बी, ए बी र 1 छ, एउटा यो मात्रै हुनसक्छ, एउटा यो मात्रै हुनसक्छ र एउटा यो दुइटै हुनसक्छ। भनेपछि हाम्रो रिलेसनहरू कति प्रकारको हुने रहेछ? तिनवटा खालको हुने रहेछ। Therefore relations are, R1मा त्यो ग्रिनवाला लाइनलाई च्यापौँ, कति छ त? A, 1। R2मा त्यो पिङ्कवालालाई, पिङ्कवालामा A, 1 र B, 1 छ, अनि यति नै छ। अनि R3मा के के छ? B, 1 मात्रै छ है। ल सल्भ। हाम्रो तिन प्रकारको देखियो नि है। एउटामा यो माथिकोलाई मात्रै च्याप्ने, एउटामा यतिलाई मात्रै च्याप्ने र एउटामा यो दुईटै तिनटैलाई समात्ने, यस्तो हुन्छ है। ल अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनले के भन्दो रहेछ? के भन्दैछ? Find the relation in A cross A determined by, केले डिटरमाइन गरेको त? Y is equals to 2x ले डिटरमाइन गरेको चिज चाहिँ झिक भनेर भन्छ। कसरी गर्न सकिन्छ होला त यसमा? Any idea? केही गाह्रो छैन। सुरुमा हामीले के गर्नुपर्छ? ए क्रस ए निकाल्नुपर्छ। ए क्रस ए निकाल्नको लागि के हुने भयो त? यस्तो हुन्छ। अब यो भनेको कस्तो हुने भयो त? दुईटा कुराहरू भयो है। यसलाई नि ए भन्छौँ, यसलाई नि यो भन्छौँ। एमा 1 2 3 र 4 छ, 1 2 3 र 4 छ। अब रिलेसनहरू कसरी कसरी बनेको हुन्छ? एउटा हुन्छ योबाट सबैतिर गएको, एउटा यस्तो हुन्छ। अर्को हुन्छ 2बाट सबैमा गएको, अर्को हुन्छ 3बाट सबैमा गएको, र अझै अर्को हुन्छ यो 4बाट सबैमा गएको। ल यति हुन्छ है रिलेसनको भित्रको अर्डर्ड पेयरहरू चाहिँ। भनेको के भन्न सकिन्छ त यसलाई हामीले? यो भनेको सुरुमा येल्लो कलरवालालाई के के छ?
1, 1 छ, अनि 1, 1 गयो, अर्को 1, 2, 1, 3, 1, 4, यो भए पछाडि अब 2 तिर जान्छ, 2, 1, 2, 2, 2, 3, 2, 4। अब कता जान्छ? 3 तिर जान्छ, 3, 1, 3, 2, 3, 3, 3, 4। अनि अर्को के कता जान्छ? 4, 1, 4, 2, 4, 3, 4, 4, यसरी सबैतिर जान्छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो चेक गर्छौँ है, रिलेसनको कुरालाई चेक गर्छौँ। के भन्छ रिलेसन भनेको y is equals to 2x रे भनेको पछाडिको a, b छ भने यो पछाडिको भाग चाहिँ अगाडिको डबल हुनु पर्यो, टाइम्स 2 हुनु पर्यो भनेर भन्छ। ल चेक गरौँ त, यहाँ छ छैन, यो दुइटामा छैन, यहाँ त के कस्तो छ त? ए किन छैन, छ नि। यो कस्तो छ त? 2 times 1 is equals to 2 भनेको 2x is equals to y जस्तो फर्ममा छ, कुरा पास भयो। यो छ छैन, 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 यो छ छ है, अनि यो छ छैन, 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 यो छ छैन। भने पछाडि हाम्रो रिलेसन भनेको के रहेछ त? 1, 2 र 2, 4 मात्रै रहेछ। ल यो पनि भयो। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। के भन्दो रहेछ नेक्स्ट क्वेसनलाई पढाउँ त एकचोटि। उस्तै उस्तै कुरा गर्दो रहेछ यसले पनि, खासै त्यस्तो नयाँ कुरा केही पनि छैन। If A is equals to 1, 2, 3, 1, 2, 3 and B is equals to A, C, find the A cross A, A cross B and B cross A भनेर भन्छ। ल सुरुमा डायग्रामबाटै देखाउँछु है म तपाईँहरूलाई। सुरुमा हामीलाई निकाल्नु पर्ने A cross A हो नि। A cross A भनेको के के हुने भयो त? यो A हो, यता क्रस राखौँ, यहाँ पनि A राखौँ है। ल एमा 1 2 3 छ, 1 2 3 छ। रिलेसनहरू कसरी फर्म हुन्छ? एउटा हुन्छ 1 देखि सबैमा जाने रिलेसन होइन, कार्टेसियन प्रोडक्ट। अर्को हुन्छ 2 देखि सबैमा जाने, र अझै अर्को पनि एउटा हुन्छ 3 देखि सबैमा जाने। भने पछाडि हाम्रो रिलेसन भनेको कस्तो कस्तो हुने भयो त? हाम्रो त्यो के जाति हो भनेको कति कति हुने भयो त? एउटा 1, 1 वाला भयो, अर्को 1, 2, अर्को 1, 3, यो सरी अझै बाँकी छ नि। अब जाउँ 2 वालाको लाइनमा, 2 2, 1, 2, 2 र 2, 3। त्यसै गरी अब 3 वालाको लाइनमा जाउँ, 3, 1, 3, 2 र 3, 3। यो भयो है, तिनवटा कुराहरू भयो। र अब हामी के गरौँ, यो को कुरा सकियो, अब ए क्रस बीतिर जाउँ है। ए क्रस बीको लागि म यो कलर चुज गरेँ। ए क्रस बी भनेको कस्तो हुन्छ त? ल यो भयो है। ए क्रस बीको कुरा गर्छ।
एमा हामीसँग 1 2 3 छ भने बीमा के छ त? ए र सी छ, ए र सी छ। सुरुमा यो जान्छ यहाँ र यो पनि जान्छ यहाँ, एउटा भयो। अर्को हुन्छ यो यहाँ जान्छ, यो पनि यहाँ जान्छ, अर्को भयो। त्यसै गरी अझै अर्को हुन्छ एउटा, यो यहाँ जान्छ, यो यहाँ जान्छ, तिनवटा। ल के के रहेछ त हाम्रो रिलेसनहरू? एउटा रहेछ यो वानवाला लाइनको 1 कमा ए र 1 कमा सी, अर्को छ टूवाला 2 कमा ए र 2 कमा सी, अझै अर्को छ 3 कमा ए र 3 कमा सी। ल यति नै हो है, यसको कुरा पनि सकियो। अब हामी जाउँ नेक्स्टको लागि। नेक्स्टमा चाहिँ के भन्छ त? बी क्रस ए पत्ता लगाऊ भनेर भन्छ। त्यो पनि खासै गाह्रो कुरा त केही पनि छैन, त्यसमा पनि यसरी नै गर्न सकिन्छ है। जस्तै बी क्रस ए भनेको ए र सी छ, बी क्रस ए 1 2 र 3 छ। ल हेर्नुहोस् त के के हुन्छ। एउटा हुन्छ यहाँदेखि यहाँ जाने, यहाँ जाने र यहाँ जाने, तिनतिर जाने। अर्को हुन्छ यहाँदेखि तिनतिर जाने। सकियो। भने पछाडि हामीले के भन्न पायौँ त? A cross B cross A, B cross A भनेको के हुने रहेछ त? एउटा एवाला लाइनको भनेको ए कमा 1, अनि अर्को ए कमा 2, ए कमा 3, त्यसै गरी सीको लाइनको C comma 1, C comma 2 र सी कमा 3, तिनवटा कुरा सकियो। ल यो पनि भयो है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनतिर पनि गाह्रो कुरा त केही नहोला जहाँसम्म मलाई लाग्छ। ल क्वेसन सल्भ गरौँ है त। नेक्स्ट क्वेसन चाहिँ के भन्छ भन्दाखेरि let A is equals to 1 comma 2 comma 3, A को भ्यालु फाइन्ड, के पत्ता लगाउनु पर्नेछ? Find the relation in A cross A satisfying the condition. कुन कन्डिसनलाई सेटिस्फाई गर्नु पर्यो? X is greater than y where x comma y belongs to A भनेर भन्छ। ल हेर्नुहोस् है, सुरुमा हामी ए क्रस ए पत्ता लगाउनतिर लागौँ। ल यो ए, यो पनि A cross A cross A भन्छ। 1 2 र 3 छ एमा, यहाँ पनि 1 2 र 3 छ। अब कसरी कसरी डिस्ट्रिब्युट भएको छ त? एउटा जान्छ तिनटैमा पुग्छ, फेरि अर्कोको पालि आउँछ, अर्को पनि जान्छ, तिनटैमा पुगेर फर्किन्छ, फेरि अझै अर्कोको पालि आउँछ, यो पनि जान्छ, तिनटैमा पुगेर फर्किन्छ। त हाम्रो रिलेसन के अरे हाम्रो कार्टेसियन प्रडक्ट के हुने भयो? ए क्रस ए भनेको के हुने भयो त? सुरुमा यो वाला लाइन काउन्ट गरौँ, 1 कमा 1 छ, 1 कमा 2 र 1 कमा 3। अनि यो वाला लाइनलाई काउन्ट गरौँ, 2 कमा 1, 2 कमा 2 र 2 कमा 3। अनि अब 3 वालाको लागि यो तिनवटा काउन्ट गरौँ, 3 कमा 1। कुरा सकेको हो नि हैन, ए क्रस ए निस्कियो। अब हामीले चेक गर्नुपर्ने कुरा के छ? Relation R is equals to के भनेको छ condition? X is greater than y भनेको छ नि कन्डिसन। भने पछाडि एक्स अगाडिपट्टिको ए कमा बी छ भने यो अगाडिको चाहिँ ठुलो हुनु पर्यो भन्छ। कुरा मेल खायो? छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छ, यहाँ छैन, यहाँ छैन, यहाँ छ, यहाँ छ, यहाँ छैन। भने पछाडि हाम्रो रिलेसन के रहेछ त? यति भाग रहेछ। हामीले के के भन्यौँ? 2, 1, 3, 1 र 3, 2। ल सकियो है त, यति भयो। अब हामी के गर्छौँ? नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनमा चाहिँ के भन्दो रहेछ ल हेरौँ त। ल given A is equals to 1, 2, 3, 4, 4 मात्रै, फाइन्ड the relation भन्छ। Set in A cross A determined by the condition, कुन कन्डिसनले डिटरमाइन गर्दो रहेछ त? Y is यसले डिटरमाइन गर्दो रहेछ। ल y is smaller than x भनेर भन्छ। अब यो पनि त्यही माथिकै जस्तै छ ठ्याक्कै क्वेसन त, तर पनि हामी सल्भ चाहिँ गर्छौँ है। फेरि दुईटा छ ए र बी भनेर भन्छ। यो भयो ए, ल यो ए, यो पनि ए, ए क्रस ए को कुरा हो नि। 1 2 3 4, 1 2 3 4 कसरी डिस्ट्रिब्युट भएको हुन्छ त यहाँनिर? एउटा हुन्छ यहाँदेखि चारतिर पुग्ने यो, त्यसै गरी अर्को पनि हुन्छ त्यसरी नै चारतिर पुग्छ त्यो पनि, अझै अर्को हुन्छ त्यो पनि चारैतिर पुग्छ, र लास्टको एउटा पनि चारतिर पुग्छ। सबै लाइनहरूको चिजहरूलाई लेखौँ त। ए क्रस ए भनेको कति हुने भयो त? पहिला सुरुमा फर्स्टको वाला वानको लाइन 1, 1, 1, 2, 1, 3, 1, 4। त्यसै गरी अब जाउँ टूवाला लाइन 2, 1, 2, 2, 2, 3, 2, 4। अब जाउँ थ्रीको लाइन 3, 1, 4, 1, 4, 2, 4, 3, 4, 4। ल सबै लाइनहरू गयो। यो भयो है। यो भनेको ए को कुरा थियो। अब कन्डिसन के दिएको छ रिलेसनको लागि? Y is less than x भनेर भन्छ। यो गर्न पनि केही गाह्रो छैन है। Relation is equals to A comma B छ भने यो भाइ चाहिँ के हुनु पर्यो? ठुलो हुनु पर्यो। भने पछाडि छ छैन, छ छैन, छ छैन, छ छैन, छ छ छ छ छ छ छ छ छ छ, अरू यतिमा छैन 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 छैन। भने पछाडि हाम्रो सोलुसन कति रहेछ त? यति रहेछ। ल मान्छे के भन्न पायौँ त हामीले? 2, 1, 3, 1, 3, 2, 4, 3 सकियो। ल यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। यदि केही कुरा बुझ्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै बिदा माग्छु, धन्यवाद।